हाई गाइस, नमस्ते, सेवा, गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला। म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथ म हजुर सामु उपस्थित भइसकेको छु। अनि मेरो भिडियो के रहेको छ हजुरले मेरो बाई the title and थम्बनेलबाट हजुरले थाहा पनि सक्नु भएको छ। अनि आजको दिन मेरो दिनहरू पुरा मेरो छ्यामासँग सुरुवात हुँदैछ। मेरो चाहिँ काइँली छ्यामासँग लगभग कति हो 9-10 वर्ष समथिङ पछाडि भेट भइरहेको छ, किनकि म छ्यामाहरूको गाउँठाउँमा छु नि त। अनि अहिले चाहिँ हामी छ्यामाहरूको चाहिँ सिन्ताम भयो भने हामी चाहिँ अहिले के भन्छ तिमी ट्रिप कि खै के भन्ने ठाउँमा आएको छौँ जग्गामा। अनि यो ठाउँ हेर्नलाई अनि त्यही हो, आजको दिन सबै दिन मेरो छ्यामासँग रहनेछ। के कस्तो हुन्छ अभियसली म हजुरहरूलाई सेयर गर्नेछु, सो हेर्दै गर्नुहोला।
दामी चल्छ नि त।
अब घर सेटअप भएपछि कि बनाउँछु न। त्यही भनेको यस्तै मिसिङ टक्कै हो, सजिलो हुन्छ नि। प्रायः अहिले मान्छेहरूले कफी खाइरहेको हुन्छ नि त।
कफी त खान्छ त बेसी त।
होइन, अब सबै यस्तो हो नि त, सबै गुण राम्रो भयो भने हुँदैन नि त। अब कतिपय कुराहरू यस्तो एउटा एउटा त हुन्छ नि।
एउटा एउटा चाहिँ
तर नि यति नानी 10 क्लासमा पुगिसकेपछि कि फार्को गएको यहाँको अर्को घुम्न गएको।
गर्छ नि। अर्को घुम्नु। म नि गएको छुइनँ जान त माथि त।
के भन्छ अरे, सिन्ताममा सौदा गर्ने भनेर आएको, तर हामी कहाँ पुग्दैछौँ। यत्तिको चाहिँ हुनुपर्छ उडेर।
उडेर।
यत्तिको भाइब्स मिल्यो भने चाहिँ फेरि सक्दैन नि, फेरि उस्तैले एकतिर गएको एकतिर गएपछि नि अनि सक्छ त। सिन्ताम बजारमै, सिन्ताम बजार।
यहीँ आउनुपर्छ सौदामा पहिला पनि।
अल्ल तिमी अरे। हेलो नमस्ते।
नमस्ते।
ओ my God,
मान्छे।
जहिले आउने बेला भयो त। My God, राम्रो त राम्रो रहेछ है। ए तिमी त जाउँ भने त।
उता अस्ति चाहिँ नि पुरा त्यो चेरी फुलेर राम्रो थियो अरे। एक्लै त अल्छी लाग्छ नि त। फेरि प्लान गर्दा गर्दै कोही बेला अचानक हिँड्यो भने मात्रै हो। प्लान गर्दाखेरि चाहिँ मेन चाहिँ हुँदैन हो।
त्यही हुन्छ त प्रायः जसो। प्लान गरेर हिँड्दा त कहीँ पनि पुगिँदैन हो। तर प्लान हिँड्दै राम्रो राम्रै हिँड्यो भने चाहिँ मजा आउँछ।
उल्टा हिँडिहाल्यो भने चाहिँ टाप।
तिमी आएको रे, तिमी तिमी छर्को यसरी नै बोल्छ नि यहाँकोहरू प्रायः जस्तो। तिमी छर्को।
फोटो खिच्छ अहिले।
नेचर हेर्न चाहिँ रमाइलो क्या, हरियाली पुरा हेर्न चाहिँ है।
त्यो त तर चेरी फुलेको बेला चाहिँ दामी थिएछ नि हौ।
हामी हाम्रो ठाउँमा कोही भएन हाम्रो छेउमा। आमामा, हाम्रो छेउमा त यङ नै छ नि हौ मान्छे त, आमै यङ छन् होइन।
फोटो सोटो हान उता कताबाट फोटो हान्ने अलिक राम्रो अँ।
अलिक तल खिचौँ न त फोटो ल चियाबारीमै। के खिच्नु यो खुल्लियामा त?
त्यस्तोमा त यहाँ त के छैन रहेछ, यहाँ त पिकनिक आएर खाने मात्रै जग्गा रहेछ है।
कि दुईजना नाच्नु थाल्यो नि गीत बजाएर
ए एक्लै उयो के हो?
टेबलहरूलाई नि त्यो अझ झन्
ला खोइ जग्गा,
छैन यता पनि
हामी ओह्रालो जानुपर्छ।
यही होला नि 360 पोइन्ट भनेको तलको हो।
महिनाको पसारो मात्रै रहेछ।
360 पोइन्टमा त मायाले मन पहिलो नम्बरमा। जाडो त्यत्तिकै दिनको 12-1 बजिसक्यो, हालत यस्तो छ।
त्यही त त्यस्तै छ। हामी उता नजानु, उता चाहिँ के छ?
कता पर यताबाट तल जाउँ न त्यो ठुलो बाटो वरिपरिबाट।
उता पर। अँ त्यो ठुलो बाटो त कहाँ निस्किनु दिन्छ त फेरि? हामीले त भित्र पस्ने पर त्यहाँ छ क्या अन्त जग्गा।
फेरि
फेरि अहिले फेरि टिकट काट्नु लाउँछ।
टिकट काट्नु होइन, झुक्केर हामी पल्लोपट्टि गएछौँ भनेर फेरि हो।
हामी यस्तो जाउँ न पर के छ? त्यहाँ मान्छे त पर पर घुम्दैछ तर।
हामी कहाँ के कुद्दैछौँ मलाई हामीलाई पनि थाहा छैन, अब के भन्नु होइन।
पर पर आएको रहेछ है मान्छे।
यतिको चाहिँ नजानी नजानी पनि घुम्नु चाहिँ पर्ने हुन्छ, मान्छेहरूको कन्डिसन देखाउँछ हालत।
नेचर चाहिँ छैन यो बङ्गाली टुरिस्टहरू कम्ती आइरहेको
आया उफ, बङ्गालीहरू चाहिँ छन् टन्नै यसरी।
यहीँनिर पनि आउँछ मान्छे त।
मन पराउँछ नि त। हालतको हेरौँ न बिजोग।
यो इलाममा पनि यस्तै हो नि।
यतिको चाहिँ दुःख गर्नुपर्ने हुन्छ है।
त्यस्तो त खासै माथि चाहिँ राम्रो थियो कि है।
कहाँ माथि हौ?
अरूको नि त
ऊ माथिदेखि त बाँधिरहेछ हौ, केही पनि छैन।
कहाँ खै खासै केही छैन।
जाउँ अगाडि गएर उतालाई निस्कौँ न, उताको त्यही बाटो आउँ न त।
त्यतैबाट जाउँ।
अनि म तल तिमी भएकोमा फोटो खिचिदिन्छु हो। अब हामीलाई यो चियाबारी इलाममै देखेर होला नि त त्यस्तो नलागेको, न त अब कहीँ कहिले नदेखेको मान्छेहरूलाई त राम्रो छ नि त यो।
यहाँनिर त राम्रो हुन्छ नि। इलाम पुग्नुभन्दा यहीँनिर सकेको होला नि उनीहरूलाई है। तर बाटो बिचबिचमा दामी बनाइदिएको अँ
तर इलामको छुट्टै राम्रो छ नि फेरि। कहाँको इलाम भनेको इलामै हो, यहाँ भनेको यहीँ हो, तिमी तार्को भनेको तार्कै हो।
अलिक कम्ती बनाइदिएछ नि त, अलिक जग्गा बनाइदिनु पर्थ्यो कि।
ठुलो जग्गा है। फाइनली गाइस हामी छ्यामा र म चाहिँ तिमी तार्को आएको, तार्कै भइरहेछ हो।
तलनिर लुगा पनि लाउने थियो होला साँची त्यो क्या हो, ट्रेडिसनलहरू पुरा लाउँछ नि,
पोसाक नाइ नलाउमै भयो, मलाई त अल्छी लागेर आउँछ ट्रेडिसनल त।
लाउनेले लाउँछ यो जाडोमा। तर उसलाई पनि राम्रो बस्यो।
जाडो त होइन, इच्छा नै लाग्दैन कुन कल्चरको चाहिँ लाउने त हौ।
कहाँ जानु हामी? ओह्रालो जानु?
यहीँ फोटो खिचिदिन्छु भनेको तिमी तार्कोमै।
खाने जग्गा कहाँ छ? त्यस्तो खासै
Final guys, we are in Timi Tarku. Hello Chama.
पुरा उयो रहेछ है, होइन के अरे चिसो चिसो रहेछ कि छन चाहिँ, तर राम्रै लाग्यो मलाई त।
त्यो क्षेत्रमा ह्याप्पी टु। यिनीहरू त पुरा पछ्याएरै जाने भयो जस्तो छ त। हाम्रो छ्यामा चाहिँ अक्लियो हुनुलाई माथि गएको अरे नि त। राम्रो आउँदैन यहीँ त लगाउनु। तिमी तर्को म पनि तर्को भइसक्यो यहाँको उयो देखेर। कहाँ? ओके, मान्छेको भिड है फोटो खिच्नलाई। आम्मामा, सोल्टीलाई पनि मेरो कमी रहेछ हो पुरा। सोल्टी हेलो फ्रेन्ड्स, कस्तो छ? अति हो यार के चाहिँ ए भाँचेर बिजोग हुन्छ।
यो त भन न घुम्दो रहेछ यहाँ त किन हातहरू। यहाँ अलग्गै रहेछ, झर्ला नि
let's be friends भनेर यस्तो गरेँ कि। हामी चाहिँ ब्याग भइदिएको ल यहाँबाट चाहिँ तिमी तार्कोबाट चाहिँ। तिमी तार्कोको भ्यू देखाइदिनु न एकपल्ट सटक्क।
सटक्कै देखाइदिइहाल्नु।
तिमी तार्को म पनि तार्को।
घोडा घोडा आएछ, घोडा।
घोडा आएकै हो त। म त मन पर्दैन है ट्रेडिसनल त, झन् मन नै पर्दैन।
तिमी यहाँ चिया खाँदैन?
उयो त चिया चाहिँ खाम्ला न, उयो पर हेरेर मन चिया खाम्लो।
होइन, कस्तो सेलरोटी मन पऱ्यो यहाँनिर देखेर।
खाने हो?
अँ खाइदियो होइन यहाँ।
म त चिया मात्रै खान्छु, हजुर सेलरोटी नै खाँदैन नि।
खै कहीँ
होइन उयो पर हेरौँ न एकचोटि, अनि आएर खाऊँ भनेको। उयो पर हेरौँ पहिला, होइन कस्तो रहेछ, अनि भयो भने जाउँ न।
ओ ल
सेल खानु भने तपाईँ खानु, म त खान्न।
मन परेन, तर मलाई त मुटु पोलिरहेको छ नि छोड्नु त। त्यो अघिको चिल्ली, तर त्यो चिल्ली अलिक बेसी नै चिल्ली हालिपठायो होला नि।
चिल्ली पनि त थियो, चिल्ली त थिएन त। हामीलाई भने नि सेल त बब्बाल बनाउँछ।
वा त्यहाँनिर पनि जानुपर्छ होला हौ हेर्नु।
त्यहाँको पनि त टिकट लिनु पऱ्यो होला नि त।
होला नि, कहाँनिर छ तर त्यो चाहिँ हो
सबै हो पैसाको लागि केही नहुने हो।
बस्नुको लागि निकाल्नुको लागि है।
हरेक कुरामा मिनिङ चाहिँ छ। घोडाहरू पुरा छ है।
बा यिनीहरू त बाँधेर आएछ क्या हौ।
लु नजाउँ भयो, ब्याग घुम सिन्तामहरू भयो घुमौँ बरु मजाले।
त्योभन्दा बरु नजाउँ, त्यहाँबाट भ्यू पनि हेरौँ न बरु। यहाँ तल मन्दिर
हामी चाहिँ यहाँ भ्यू टावर हेर्न गएको हो यो ठाउँमा ठ्याक्क। अनि यहाँ इन्ट्री फी चाहिँ 20 रुपिस रहेछ पर पर्सन, तर मान्छे पनि छैन हो कि माथि नै छ भने छुट्टै कुरा। अनि जाँदैछौँ, हेरौँ न त्यहाँबाट कता कता देखिन्छ। मेरो भ्लगहरू पनि कस्तो भइरहेछ, भ्लगहरू बनाउनु पनि झ्याउ लाग्न थालेको छ आजभोलि त हो पुरा। के भइरहेछ, के चल्ने, के भइरहेछ, के जिन्दगीमा के चलिरहेको त हमको पत्ता छैन भन्ने जस्तै जिन्दगी कस्तो तरिकाले अगाडि बढेको छ, झ्याउ लाग्न थालेको छ हौ। अन्त पनि आज चाहिँ छ्यामासँग छु नि त, अनि त्यो भएर सम्झनाको लागि भए पनि हल्का थोरै थोरै क्लिपहरू चाहिँ गरिदिइरहेको छु हो। अनि त्यही हो, पुरा मस्ती चलिरहेको छ नि हो, मस्ती पो छ त हौ मेरो त पुरा। क्षमा क्षमा चाहिँ हो मस्त छ हो फेरि।
यहाँबाट चाहिँ टक्कै फोटो खिचिदिनु त्यहाँ
क्षमा म बस्छौ।
दामी देख्दो रहेछ त।
खतरा चियाबारी रहेछ त, खतरा चियाबारी रहेछ।
कति वरिपरि रहेछ नि। आम्मामा। तर दामी देख्दो रहेछ है भ्यू पॉइन्ट। ऊ परतिर पनि रहेछ नि त।
कता हो?
जिप लाइन चाहिँ यो पर अरे हौ।
ऊ परको टावरतिर हो कि? खतरा देखिने रहेछ है, देख्ने चाहिँ यहाँबाट।
तिमी यतैबाट हिँडेर जाउँ हुन्छ।
अझै माथि जानु पाइन्छ होइन?
ऊ माथि हेर त हौ, कस्तो माथि माथि त्यो दोकान रहेछ, घर रहेछ, होमस्टे रहेछ हौ।
हँ? होमस्टे छ हौ। म त मुटु पो कामे हौ।
तिमीले भनेको चिसो है।
मुटु कामे होइन, खुट्टा पो जित्लिक भयो हौ। ओइ, डर लाग्दैन?
त्यहाँनिर यति रहेछ नि, यति नै रहेछ। अँ, के गर्नु डर छ्या।
ओइ, मुटु कामिरह, मुटु होइन खुट्टा पो कामिरहेछ मेरो त।
दामी रहेछ, यस्तो चिसो आउँदो रहेछ हावा पनि।
अन्त ओए, खुट्टा कत्रो कामेको छ्या।
बा, चिसो।
ए होमस्टे पुरा यहाँ हेर्नु न, पस्ने पनि म जग्गा रहेछ त। बब्बाल रहेछ यो चाहिँ।
बब्बाल रहेछ भाइ, बब्बाल। दामी रहेछ त बाहिर।
कस्तो दामी चियाबारी देखिरहेछ, तर अझ मुनिबाटै राम्रो देखिँदो रहेछ।
ठाउँमा घुमेर।
कति टाढा आएछ त?
यस्तो गएर यताबाट आएर घुमेर आम्माम रब्बा है घुमेर।
खतरा घुम्यो भयो त नि हाम्रो त। पुरा यसरी पर्खेर आउँदाखेरि चाहिँ मलाई के याद आइरहेछ भने पुरा मौली गाउँबाट ट्याक्कै खरीबाट ताप्लेजुङ जाँदाखेरि यसरी नै पर्खाइ हुन्थ्यो हो।
बाटो यस्तै थियो।
बाटो पनि यस्तै थियो, पर्खाइ पनि यस्तै हुन्थ्यो।
अब यहाँ आएर चाहिँ आधी बिचमा आएर अड्किरहेछ हामी पनि। गाडीको इन्तजार छ, गाडी कहाँबाट आउने हो अरे।
कताबाट आउँछ हेर्ने ल हामी, यताबाट आउँछ होला हौ। आयो, यही बाटो आउने होला होइन अहिले नानाहरू पनि
नानाहरू
यही उकालो।